गाडी तानिरहेको अवस्था छैन। मालवाहक गाडी, साना गाडीहरूलाई निकै समस्या उत्पन्न भएको छ। प्रहरीहरू यहाँ बिहानबाट निरन्तर खटिरहनु भएको अवस्था छ। यहाँ ठेल्नुपर्ने स्थिति सृजना भएको छ। पुरै हिलामे छ बाटो। ओहो, ल ल ल ल, यहाँ ठेल्नुपर्ने स्थिति सृजना भएको छ। ल ल ल ल, यसरी ठेल्नुपर्ने स्थिति हेर्नुहोस्। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ पानी पर्दाखेरि निकै हिलामे वा गाडी नतान्ने समस्या उत्पन्न हुन्छ। ओहो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, निकै समस्या उत्पन्न भएको छ। ल है साथीहरू, यहाँ निकै गाह्रो छ। ल हेर्नुहोस्, जेसिबीले ठेल्नुपर्ने। दर्शक महानुभावहरू, हामी यति बेला यो अरनिको राजमार्ग साँगा क्षेत्रमा छौँ। यहाँ बिहानैबाट सवारी साधनको यहाँ निकै लाम लस्कर चाप भएको छ। लगातार वर्षा भइसकेपछि यो अरनिको राजमार्ग यहाँनिर सर्वसाधारणहरूको लागि समस्या उत्पन्न भएको छ। मालवाहक सवारी साधनहरू यहाँ नतानिरहेको अवस्था छ। नतान्दाखेरि बाटो एकतर्फ खुलाएर लानुपर्ने स्थिति सृजना भएको छ। निकै मानिसहरूलाई सकस भएको छ यो क्षेत्रमा। हामी यहाँतिरको गतिविधिहरू यहाँहरूमाझ देखाइरहेका छौँ। यहाँ बिहानबाट नै मानिसहरूलाई निकै समस्या उत्पन्न भएको छ। सवारी साधनको निकै चाप देख्न सक्छौँ हामी, चाप छ। यात्रुवाहक सवारी साधनहरूलाई पनि समस्या छ। विशेष गरी मालवाहक सवारी साधनहरू, ग्यासको बुलेटहरू नतानिरहेको स्थिति यहाँ सृजना भइरहेको छ। र यहाँनिर जेसिबीले ठेल्नुपर्ने स्थिति छ यो ग्यासको बुलेटलाई। शास्ति भएको छ यहाँ सर्वसाधारणको लागि, सम्पूर्ण मानिसहरूको लागि। प्रहरीहरूलाई यहाँ सवारी व्यवस्थापन गर्नको लागि पनि समस्या उत्पन्न भएको छ। यो बाटोको विकल्पमा नालाको बाटो पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। पानी पर्दाखेरि हिलामे छ, पानी नपर्दाखेरि यो धुलामे बाटो रहेको छ। निकै समस्या छ यहाँनिर। ओहो, निकै समस्या उत्पन्न भएको छ यहाँनिर, निकै गाह्रो। अब यो ग्यासको बुलेटहरू नतान्दाखेरि निकै समस्या भएको छ, मानिसहरूलाई निकै गाह्रो छ। यहाँ प्रहरीहरू पनि यो व्यवस्थापनको लागि बिहानबाट नै खटिरहनु भएको अवस्था छ। मालवाहक सवारी साधनहरू, ठुला गाडीहरू, साना दुई पाङ्ग्रे सवारी साधनहरूलाई पनि यहाँ कष्ट पैदा भएको छ। ल हेर्नुहोस्, ओहो, यो अरनिको राजमार्ग यो समयमा निर्माण नहुँदाखेरि यहाँ समस्या उत्पन्न भएको छ। ल हेर्नुहोस्, यहाँ हरिबिजोग छ, यो समस्या निकै यो क्षेत्रमा। ओहो, यहाँ गाडीहरू नतानिरहेको अवस्था छ। यो निर्माणको कार्य यहाँनिर जारी रहेको छ। यो सँगसँगै यहाँ पानी पऱ्यो भने हिलामे, पानी परेन भने धुलामे यहाँ निकै जोखिमपूर्ण यात्रा गर्नुपर्ने स्थिति पैदा भएको छ यहाँ। ल हेर्नुहोस्, अब यो गाडी तानेन यहाँ। ओहो, बिजोग छ हजुर यहाँ सर्वसाधारण मानिसहरूको लागि निकै कष्ट सृजना भएको छ यहाँ। बिजोग छ यहाँ, हरिबिजोग। ल हेर्नुहोस्, गाडी तानिरहेको अवस्था छैन। मालवाहक गाडी, साना गाडीहरूलाई निकै समस्या उत्पन्न भएको छ। यहाँनिर प्रहरीहरू यहाँ बिहानबाट निरन्तर खटिरहनु भएको अवस्था छ। यहाँ ठेल्नुपर्ने स्थिति सृजना भएको छ यहाँ। ओहो, यहाँ निकै गाह्रो छ यहाँ। बाफ रे बा, अत्याधिक समस्या छ यहाँ। पुरै हिलामे छ बाटो। ओहो, ल ल ल ल, यहाँ ठेल्नुपर्ने स्थिति सृजना भएको छ। ल ल ल ल, यसरी ठेल्नुपर्ने स्थिति हेर्नुहोस्। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ निकै समस्या उत्पन्न भएको छ। यहाँ प्रहरीहरू पनि निरन्तर खटिरहनु भएको अवस्था छ। यो जाम व्यवस्थापनको लागि, सवारी व्यवस्थापनको लागि निकै कसादायी अवस्था छ। यो स्थानमा निकै समस्या पैदा भएको छ। यहाँ ट्राफिक प्रहरीहरू निरन्तर बिहानबाट खटिरहनु भएको अवस्था छ। हामी यहाँतिरको गतिविधिहरू यहाँमा देखाइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ निकै कष्ट भएको छ, यहाँनिर गाह्रो छ। यो मालवाहक गाडीहरू, साना ठुला गाडीहरू सबैलाई यहाँ कष्ट भएको छ। स्थिति एकदमै गाह्रो छ यहाँनिर।
यो ग्यासको बुलेटहरू यो नतानेर यहाँ ठेल्नुपर्ने स्थिति पैदा भएको छ यहाँनिर। ल हेर्नुहोस्, दुई पाङ्ग्रे सवारी साधनलाई उत्तिकै गाह्रो छ, चार पाङ्ग्रे त्योभन्दा माथिको सवारी साधनहरूलाई पनि नतानेर यहाँ भयावह स्थिति नै सिर्जना भयो। ल हेर्नुहोस्, ओहो, यहाँ गाह्रो छ, गाह्रो गाह्रो, सबैलाई अवस्था यहाँ निकै गाह्रो छ। ल हेर्नुहोस्, ओहो, बिजोग भयो यहाँ, बिजोग बिजोग छ। र यहाँनिर मानिसहरूले पनि यहाँ अलिकति सचेत भएर आफ्नो लेनमा चाहिँ यात्रा गर्नुपर्ने स्थिति पनि हामी देखिरहेका छौँ। बाफरे बा, निकै गाह्रो छ यहाँनिर। र यो बाटो समयमा नबन्दाखेरि यो अरनिको राजमार्ग भक्तपुर सूर्यविनायकबाट धुलीखेलसम्मको यो निर्माण कार्य जारी रहेको छ। यहाँतिर पानी पर्दाखेरि निकै हिलामे वा गाडी नतान्ने समस्या उत्पन्न हुन्छ भने पानी नपर्दाखेरि धुलामे स्थिति सृजना हुन्छ। ल हेर्नुहोस्, यहाँतिरको गतिविधि हामी देखाइरहेका छौँ। यहाँ निकै गाह्रो छ, निकै गाह्रो। अब यो बुलेटलाई यो नतानिसकेपछि यहाँ जेसिबीले ठेल्नुपर्ने स्थिति सृजना भएको छ। हेरौँ अब हामी ठेलेको यो भिडियो सामग्री। ल हेरौँ, ल गाह्रो छ स्थिति, एकदमै नाजुक छ, समस्या गाह्रो छ यहाँ। ओहो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो, निकै समस्या उत्पन्न भएको छ। ल है साथीहरू, दर्शक महानुभावहरू, यहाँ निकै गाह्रो छ। ल हेर्नुहोस्, जेसिबीले ठेल्नुपर्ने स्थिति छ। साँगामा, साँगा क्षेत्रमा अवस्था एकदमै गाह्रो छ। ल हेर्नुहोस्, यसरी ठेल्नु परेपछि यो देशको बाटोमा ल हेर्नुहोस्, ल हेर्नुहोस्, गाह्रो छ यहाँनिर, गाह्रो छ। ल धन्न चाहिँ तान्यो। अब त्यो माथि पनि अलिकति समस्या छ, त्यहाँ पनि ठेल्नुपर्ने स्थिति होला यहाँ। ल हेर्नुहोस्, ओहो, अब त्यहाँ पनि तान्छ या तान्दैन, गाह्रो छ। धन्न त्यहाँसम्म चाहिँ अब तान्यो, गाह्रो छ अब यहाँ। अब यो फेरि यहीँ बस्नुपर्ने स्थिति सिर्जना भएको छ यहाँनिर। अब यहाँबाट अब ठेल्नुपर्ने अझै पनि त्यहाँ बुलेटहरू बाँकी रहेको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ निकै समस्या उत्पन्न भएको छ। यो अरनिको राजमार्ग भक्तपुर सूर्यविनायकबाट धुलीखेलसम्म निर्माणको कार्य जारी रहेको छ। यो ढिला सुस्ती हुँदाखेरि निकै समस्या उत्पन्न भइरहेको छ र यसरी विशेष गरी यो मालवाहक सवारी साधनलाई गाह्रो भएको छ, दुई पाङ्ग्रे सवारी साधनलाई पनि निकै गाह्रो भएको छ। ल हेर्नुहोस् है, अब यहाँ तान्छ कि तान्दैन समस्या छ। यात्रुवाहक गाडीहरू चाहिँ तानिरहेको अवस्था छ भने ठुला मालवाहक सवारी साधन धेरै भार भएको सवारी साधनहरूलाई तान्नको लागि यहाँ गाह्रो भएको। ओहो, यहाँ बिजोग छैन त। अब यहाँ हेर्नुहोस् त, अब बिजोग, ल हेर्नुहोस् बिजोग यहाँ अब। ओहो, गाह्रो छ यहाँ। एकतर्फी बाटो सञ्चालनमा छ, एकतिर रोक्ने फेरि एकतिरबाट खुलाउने, यहाँ घन्टौँसम्म जाममा बस्नुपर्ने स्थिति पैदा भएको छ। यो ट्रक अब जाने हो कि नजाने हो, यो ट्रक जान सक्ने स्थिति सिर्जना भएको छ कि छैन यहाँ? अब ल यहाँ जान सक्ने सम्भावना छैन। यात्रुवाहक बसहरूलाई पनि निकै समस्या उत्पन्न भएको छ। यहाँहरू यो बाटोको विकल्पमा बनेपाबाट कमल विनायक पनि निस्किन सक्नुहुनेछ। ल हेर्नुहोस्, बाटोको स्थिति यस्तो छ, पुरै हिलामे छ यहाँनिर। यो ग्यासको बुलेटहरू, यो ठुला सवारी साधनहरू, मालवाहक ट्रकहरू पनि यहाँ रहेको छ। यो धेरै लोड हुँदा पनि यस्तो बाटोमा नतान्ने समस्या उत्पन्न भएको छ।
साँगाको बाटो त यार यो दाइले चप्पल लाएर ठिकै गर्नुभएछ।
हजुर, चप्पल लाएर आएर ठिकै गरेछु मैले। बिजोग छ यहाँ, बिजोग। अरनिको राजमार्ग साँगा स्थित सवारी साधनहरूलाई मानिसलाई निकै कष्ट भएको स्थिति छ यहाँ। बाफ्रे बा, यस्तो छ हालत, यस्तो छ देशको। ल हेर्नुहोस्, बाटोको स्थिति यस्तो छ, एकदमै गाह्रो स्थिति पैदा भएको छ। चार पाङ्ग्रे सवारी साधन, त्यसै गरी दुई पाङ्ग्रे सवारी साधन यहाँहरू वैकल्पिक बाटो पनि प्रयोग गर्न सक्नुहुनेछ। वैकल्पिक बाटो भने बनेपाबाट नालाको रोड हुँदै यहाँहरू आउन सक्नुहुनेछ। यो बाटो प्रयोग नगर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
यहाँहरू वैकल्पिक बाटो पनि प्रयोग गर्नुहोला। दुई पाङ्ग्रे सवारी साधन, चार पाङ्ग्रे सवारी साधनमा काभ्रे पलाञ्चोकतर्फबाट आउँदै हुनुहुन्छ भने नालाको बाटो प्रयोग गर्न सक्नुहुनेछ। यात्रुवाहक बसहरू, त्यसै गरी मालवाहक सवारी साधनलाई पनि यहाँ निकै कष्ट उत्पन्न भएको छ। ल दर्शक महानुभावहरू हेर्नुहोस्, अरनिको राजमार्गमा बिजोग स्थिति भएको छ, यहाँ निकै बिजोग भएको छ। ल हेर्नुहोस्, यो निर्माणको कार्य यहाँ भइरहेको अवस्था नै छ, तथापि यो ढिलासुस्ती हुँदाखेरि यो अरनिको राजमार्गबाट यात्रा गर्ने यात्रु महानुभावहरूलाई यहाँ निकै कष्ट उत्पन्न भएको छ। दर्शक महानुभावहरू, हामी यहाँतिरको गतिविधिहरू यहाँमाझ देखाइरहेका छौँ र यहाँनिर निर्माणको काम पनि जारी रहेको छ। यो क्षेत्रमा यो बर्सातको बिचमा पनि यो पर्खालहरू लगाउने काम चाहिँ जारी रहेको छ। हामीले यो अरनिको राजमार्ग क्षेत्रको अपडेटहरू निरन्तर दिइरहेका छौँ यहाँहरूमाझ र 11 गतेबाट निरन्तर देशका विभिन्न ठाउँमा बर्सात भइसकेपछि यो अरनिको राजमार्गमा निकै समस्या उत्पन्न भएको छ। निकै लाम लस्कर देख्न सक्छौँ सवारी साधनको। बाफ्रे बा, निकै कष्टदायी अवस्था छ। ग्यासको बुलेटहरूले नतान्दाखेरि यहाँनिर निकै समस्या उत्पन्न भएको छ। ट्याक्सी चढिरहेको अवस्था छैन, स्कुटर पनि यहाँ चढिरहेको अवस्था छैन। अवस्था एकदमै गाह्रो छ। यो निर्माणको कार्य एकदमै ढिलाइ भएको हुँदा यस्तो छ यहाँनिर। अब यो जेसिबीहरूले गाडी ठेल्न मिल्ने गाडीहरूलाई त ठेलिरहेको छ भने ठेल्न नमिल्ने गाडीहरू यहाँ कष्टदायी अवस्था बनेको छ। निकै समस्या उत्पन्न भएको छ यो क्षेत्रमा, गाह्रो छ। ल हेर्नुहोस्, अब यो बुलेट गाडीलाई यो जेसिबीले ठेल्नुपर्ने स्थिति सिर्जना भएको छ है। यहाँ पुरै जाम भएको छ यहाँनिर एकदम, विशेष गरी यो ग्यासको बुलेटहरूले गर्दाखेरि यहाँ नतानेर निरन्तर बर्सात भइसकेपछि यो अरनिको राजमार्गमा यसरी साँगा क्षेत्रमा पुरै जाम भएको छ। सर्वसाधारणलाई निकै कष्ट भएको छ यहाँनिर, निकै स्थिति चाहिँ निकै कष्टदायी नै भएको छ यहाँ। ल हेर्नुहोस्, गाडीहरू यहाँ पुरै हिलोमा यात्रा गर्नुपर्ने स्थिति सिर्जना भएको छ यहाँ। हामी देख्न सक्छौँ यो क्षेत्रमा निकै गाह्रो पैदा भएको छ। यहाँ यो जेसिबीले ठेल्नुपर्ने स्थिति सिर्जना भएको छ यहाँनिर। यो जेसिबीले यहाँ धन्न यो बुलेट चाहिँ तानिरहेको अवस्था हामीले यो दृश्यहरू देखाइरहेका छौँ। यो साँगा क्षेत्रको यो अरनिको राजमार्गले गर्दाखेरि यो निकै कष्टदायी अवस्था सिर्जना भएको छ, हामी देख्न सक्छौँ। यहाँनिर सर्वसाधारणलाई निकै कष्ट छ। दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ अझ निकै कष्ट छ। साना ठुला गाडीहरू यहाँ पास हुनको लागि निकै समस्या उत्पन्न भएको छ। ल हेर्नुहोस् यहाँ, अब यहाँनिर यति अवस्था नाजुक स्थिति छ। यो हेर्नुहोस्, अब यहाँ गाडी तान्न सक्ने स्थिति छैन। हेर्नुहोस् यहाँ पुरै सवारी साधनको एकदमै लाम लस्कर जाम भएको छ। पुरै यो ग्यासको बुलेटहरूले यहाँ नतान्दाखेरि लगातार वर्षा भइरहँदाखेरि समस्या यसरी उत्पन्न भएको छ यहाँनिर। ल हेर्नुहोस्, यहाँ सर्वसाधारणले यहाँ पुरै जाममा बस्नु परेको स्थिति छ। अब यहाँनिर फेरि पानी पर्न लागिसकेको छ। पानी परिसकेपछि अझै पनि समस्या उत्पन्न हुनेछ। ल हेर्नुहोस्, यो समयमा निर्माण सम्पन्न नहुँदाखेरि पनि यो उत्पन्न भएको हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँतिर लाम लस्कर यात्रु महानुभावहरूलाई यहाँ कष्ट भएको छ। ल हेर्नुहोस्, एकदमै कष्ट भएको अवस्था छ। हेर्नुहोस् है दर्शक महानुभावहरू, ल हेर्नुहोस्, बाफ्रे बा, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। प्रहरीहरू निरन्तर बिहानबाट खटिरहेको हामीले देखिरहेका छौँ। यो व्यवस्थापनको लागि खटिरहनु भएको अवस्था छ। निकै स्थिति गाह्रो छ यहाँ। समयमा गन्तव्यमा पुग्न सकिरहेको अवस्था छैन।
बाफ्रे पुरै हिलामे छ, गाह्रो छ यहाँतिर। यो अरनिको राजमार्ग सूर्यविनायक धुलीखेल सडक खण्डको परिस्थिति गाह्रो छ। पानी पऱ्यो भने हिलामे, पानी परेन भने धुलामे। यो र साना तथा चारपाङ्ग्रे सवारी साधनहरू बनेपाबाट पनि नालाको रोड प्रयोग गर्न सक्नुहुनेछ। वैकल्पिक बाटो प्रयोग गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। फेरि पानी पर्न लागिसकेको अवस्था, निकै लामो लस्कर छ, पानी परिसकेको अवस्था छ। फेरि विशेष गरी यहाँबाट चाहिँ पुरै जाम छ साँगा चोकसम्म। यसरी एकतर्फी खुलाइरहेको छ, एकतर्फी खुलिरहेको छ बाटो। यसरी सवारी साधनहरू ग्यासको बुलेटले नतान्दाखेरि पनि समस्या उत्पन्न भएको छ। निकै गाह्रो छ स्थिति। ल ओहो, ल हेर्नुहोस् बिजोग, यहाँ गाडी नतानेर यहाँ गाडी ठेल्नु पर्नेको स्थिति छ। यस्तो हरिबिजोग छ नि यहाँ यो राजमार्गले गर्दाखेरि, यो एकदमै यो ढिलासुस्ती निर्माणले गर्दाखेरि यहाँनिर सर्वसाधारणलाई एकदमै कष्टदायी अवस्था छ। ल हेर्नुहोस्, बाफ्रे बा, ल हेर्नुहोस्, भयो कि अब यहाँ ठेल्नु पर्ने स्थिति सिर्जना भयो। ल ग्यासको बुलेटलाई यसरी ठेल्नु परेपछि यो चाहिँ हो त यो, बाफ्रे बा। ल हेर्नुहोस्, यहाँ ठेल्नु पर्ने स्थिति सिर्जना भएको छ। हेर्नुहोस् है यहाँ, बाफ्रे बाफ्रे बाफ्रे, यहाँ ठेल्नुपर्ने स्थिति पैदा भएको छ यहाँनिर। यसरी नतानेर यहाँ ठेल्नुपर्ने भयो, यहाँ भयो कि आमामामामा। ल हेर्नुहोस् यहाँ यस्तो भएको छ यहाँनिर। यो साँगाको यो अरनिको राजमार्ग, यो सूर्यविनायक धुलीखेल सडक खण्डको यो साँगातर्फको बाटोमा यस्तो ल ठेल्नुपर्ने स्थिति छ। ग्यासको बुलेटलाई यहाँ ठेल्नुपर्ने स्थिति सिर्जना भएको छ। बाटो एकतर्फी सञ्चालन भएको छ यहाँ। ल बल्ल बल्ल अब यसरी ठेल्नु पर्यो यहाँनिर। र भयो कि अब यहाँनिर ठेल्नु परेपछि समस्या यहाँनिर हो। ल हेर्नुहोस्, आमामामा, यहाँ यसरी जेसिबीले नतानेको गाडीलाई ठेल्नु पर्ने स्थिति भएको छ। ल हेर्नुहोस्, बाफ्रे बा, यहाँनिर माथिबाट र मालवाहक गाडीहरूलाई निकै परिस्थिति चाहिँ, मेरो चप्पलै हरायो, अब चप्पल मेरो हरायो यार, अब चप्पलै हरायो, अब जुत्ता नलाएर आएको यहाँनिर चप्पलै खत्तम भयो मेरो। अब यहाँ चप्पल गाडी सकेको स्थिति छ यहाँ। ल हेर्नुहोस्, धन्न जुत्ता लाएर आएनछु, चप्पल लाएर आएर ठिकै गरेछु जस्तो पनि लाग्छ यहाँनिर। आमामामामा, ल हेर्नुहोस् त, यहाँ पुरै सवारी साधनको यहाँ एकदमै जाम छ। यहाँ एकतर्फी बाटो खुलाएको छ, त्यसकारण समस्या उत्पन्न भएको छ यहाँ। अब कहाँ छिरो कहाँ छिरो, अब चप्पल पनि छिर्यो, सबै छिर्यो, सबै छिर्यो। लु फेरि चप्पल फेरि कहाँ गयो कहाँ गयो मेरो त यार, चप्पलले स्थिति सृजना खराब भयो यहाँ। ल हेर्नुहोस् है यहाँ, यहाँ जुत्ता नलाएर आएको गाह्रो भयो यहाँ। ओहो हो हो हो, आमामामामामा, ल हेर्नुहोस्, लाम लस्कर गाडीहरू, यो मालवाहक गाडी र यो ग्यासको यो बुलेटले गर्दाखेरि चाहिँ समस्या उत्पन्न भएको छ यहाँनिर। बाफ्रे बा, ल हेर्नुहोस् त, बाटोको हरिबिजोग चाहिँ यहाँनिर छ नि। बाफ्रे बा, ल हेर्नुहोस्, यस्तो छ है स्थिति। स्थिति निकै भयावह स्थिति छ यहाँ। ल हेर्नुहोस्, ओ बाफ्रे बाफ्रे बा, खत्तम खत्तम भयो है, खत्तम। ल हेर्नुहोस्, यो साँगाको यो अरनिको राजमार्ग यो निर्माणको कार्य ढिलासुस्ती हुँदाखेरि समस्या यहाँनिर भएको छ दर्शक महानुभावहरू। ल मेरो चप्पलै हरायो, अब कहाँ कहाँ हरायो, कहाँ कहाँ हरायो यार चप्पल। अब यसरी चप्पल खोज्नुपर्ने स्थिति सिर्जना भएको छ यहाँ। भयो कि जुत्ता नलाएर आएर ठिकै पनि गरे हो, तर चप्पल यहाँ फेरि आमामामा। ल हेर्नुहोस् यहाँनिर, अब यहाँ बिजोग चाहिँ यहाँ छ नि, न त यहाँ बाटो फेरि यहाँ निर्माणको कार्य पनि जारी रहेको छ। छन चाहिँ यहाँतिर बनाउने क्रम पनि जारी छ। र यो पानी परेन भने हिलामे, पानी पऱ्यो भने हिलामे, पानी परेन भने धुलामे। बाफ्रे बा, ल हेर्नुहोस् यहाँ सर्वसाधारणको लागि निकै सास्ती खेप्नु परेको स्थिति पैदा भएको छ दर्शक महानुभावहरू यहाँनिर। ल हेर्नुहोस्, आमामामा यस्तो छ नि, हरिबिजोग छ नि यहाँ।